विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? उर्माल उपन्यासका लेखक छुदेन काबिमो। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्ट नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 साउन 26 गते। कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष 2082-83 देखि। 341 मेगावाट क्षमताको बुढी गण्डकी अर्धजलाशययुक्त आयोजना कहाँ रहेको छ? गोरखा। नेपालमा कति तहका अदालत छन्? सर्वोच्च, उच्च र जिल्ला गरी 3 तह। विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबल कार कुन हो? मनोकामना केबल कार। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 86-87 सम्म। राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते। महालेखा परीक्षक स्वयं रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 31 गते। नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु। झिङ्गुट भनेको के हो? दही जमाउने माटोको भाँडो। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? सन् 2025 अगस्त 22। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? Khadga Shamsher. Gateway of Nepal भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? धादिङको नीलकण्ठ नगरपालिका। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन आयोजनाले अगाडि सारेको हो? नवौं आयोजना। सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97।